झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। यता बुढा के गर्दै दारी काट्दै हो कि के गरिरहेछ, यता मेरो कान्छो पल्टिरहेछ। आज अलिक बेटर छ, जस हिजो एक छाक ज्वरो आएको थियो, आज चाहिँ अलिक ठिकै छ यसलाई पनि। अनि त्यही हो, आज चाहिँ छुट्टी पनि रहेछ, सार्वजनिक बिदा, त्यही भएर बाबुलाई एक दिन भए पनि रेस्ट भयो।
कतारको राजा कहाँ आउने रे नेपालमा?
कतारको राजा नेपाल आउने अनि छुट्टी दिएको रे। अनि आज चाहिँ यसपालि चाहिँ मेरो मन्थ भनौँ विक भनौँ, पाहुना विक मन्थ चलिरहेछ, कोही न कोही कोही न कोही आउने कार्यक्रम।
नेपालमा कहाँ धर
अनि आज पनि हाम्रो घरमा एक दुईजना पाहुनाहरू आउँदै हुनुहुन्छ। कहाँबाट को आउँदै हुनुहुन्छ भन्दा चाहिँ म हजुरहरूलाई भनि नै हाल्छु होइन, को होइन भनिहालिदिउँ न।
बिस्तारै भनौँ न नि।
नै सरप्राइज
अनि आज हाम्रो घरमा चाहिँ भान्जीहरू, उहाँको फुपूको छोरी दिदी होइन, सुजाता दिदीको चाहिँ छोरीहरू चाहिँ, तर हामीले त्यस्तो मैले सानो अलिक पहिल्यै चाहिँ धेरै पहिला मेरो बिहा हुने बित्तिकै चाहिँ देखाएको थिएँ उहाँहरूलाई, काठमाडौँमा भेटेको, तर त्यसपछि भेटघाटै भएको थिएन।
यस,
बिहा हुने बित्तिकै
अनि अहिले चाहिँ उहाँहरू दमक आउनु भएको छ अरे, अनि दमकबाट चाहिँ अहिले बिहान यहाँ आउने कुरा छ। अनि म अब खानासाना पकाउँछु, भान्जीहरू आउने भएर त्यही हो, ढिला भइसकेको छ। बुवा यता बाहिर बस्नुहुन्छ, को को यहाँ
कोको न्यू पिच यहाँ कोको नयाँ बेड।
मस्केर बसिरहेछ। अनि भान्जीहरू आउने, अनि फोन आएको थियो अघि भर्खर, हामी चाहिँ 4-5 जना आउँदैछौँ है भनेर। भान्जीहरू त दुईजना मात्रै हो, अब अरू चाहिँ को को हुनुहुन्छ थाहा छैन मलाई पनि राम्रोसँग, आउँदै हुनुहुन्छ अरे। अनि त्यही हो, अब यहाँ सब कामहरू सकेर म चाहिँ अब किचनतिर लाग्छु, पकाउनु पऱ्यो नि त, खाना खाने गरी आउने भनेपछि त त्यही हो। अनि अब जाउँ बुढा खाना पकाउन।
अब काम गर्ने भनेको बुढाबुढी मिले त हो होइन?
बुढाबुढी अब पाहुना आउँदा त झनै मलाई हेल्प चाहिन्छ होइन, किनभने माथिको दुईजना भएर सक्यौँ, बडाल कुडाल पुस पास यताउति बिहानको कामहरू हुन्छ नि त।
होइन,
त्यही हो, चिया सिया पनि खाने भएको छैन, अब चाहिँ बनाउँछु, ढिला भइसक्यो। ल त्यही हो,
यहाँ चाहिँ धमाधम पाक्दैछ होइन?
पाक्दैन यहाँ मासु पाक्दैछ, यहाँ राजमा पकाउन आँटेको छु।
अँ, भ्याइ नभ्याइ छ।
फोन आइसक्यो पाहुनाहरू, हजुर बाहिर निक्लिने गर्छु, हेर्दै गर्छु।
ओके
मैले करजोरबाट सिधा आउनु भनेको छु।
ओके ओके, आइसक्नु भयो।
दर्शन
दर्शन दर्शन।
यो चाहिँ आइसमा यही हुन्छ।
चार्ली चार्ली
चिन्नुहुन्छ चार्ली?
हामी पनि फाइनली आइपुग्यौँ होइन।
नमस्ते।
Finally hello uncle,
hello hello, भाग्यमानीहरू। ल है,
ल हामी पनि आइपुग्यौँ है अङ्कलको घरमा।
हजुर आउँछु आउँछु।
यहाँ हुनुहुन्छ अङ्कल, हाम्रो दिदीहरूको मामा हुनुहुन्छ। हामी चाहिँ अङ्कल अङ्कल भनेर बोलेको अङ्कलै भन्छौँ।
ल यहाँ चाहिँ मेरो भान्जी है।
हाम्रो चार्ली रहेछ।
ल जाउँ जाउँ होला खोइ।
मेरो चाहिँ हजुर बराबर छैन
के अरे?
हजुर बराबर छैन।
अहिले के लाउनु पर्छ त्यहाँ के? खै म लगिदिन्छु।
हामी चाहिँ अब भित्र प्रवेश गर्दैछौँ।
होइन म लगिदिन्छु। ल जाउँ जाउँ। अनि खोइ त निश्चल भाइ चाहिँ?
भयो होला। हेर्नु न, हाम्रो चार्ली जस्तै रहेछ।
ए हजुर,
चिन्नुहुन्छ नि?
मजाले मजाले चिन्छौँ हामी।
हजुर हजुर, कति कराएको?
केही गर्दैन, गर्न चाहिँ भुक्ने मात्रै हो।
कति ज्ञानी, हाम्रो चार्ली जस्तै।
केही गर्दैन, एकछिन मात्रै हो।
कति ऊ अघि चार्लीको गन्ध आयो त उसलाई।
खै त भाइ आउनु भएन क्या? भाइ किन नल्याउनु?
आउनु भएन, हामी मात्रै आयौँ नि। गाडीमा सबैजना फ्यामिली नै।
होइन होइन, केही गर्दैन, केही गर्दैन त्यसले।
हजुर हजुर हजुर,
ओइ ओइ, चुप चुप।
यो समाउनु आइस, यो समाउनु, यहाँ मोबाइल समाउन। आमै
आउनु होला।
मजाको आउनु न।
ए त्यसको घुर्ने मात्रै एकछिन यसो।
खोइ खोइ, म
ल जाउँ जाउँ माथि।
कोको आउन।
झोला।
नमस्ते बाबु, के छ खबर?
नमस्ते।
ल अब बस्छौँ।
ल बुवा।
कोको आऊ आऊ, मसँग आऊ न। कोसँग जानु जानुभयो कोकोलाई?
कोको
मसँग आऊ। आऊ।
पनि दिँदैन।
हो र?
यो त टाँसेर बसिरहनु
अँ
ए हाम्रो त यसो गर्ने बित्तिकै पार्थ्यो।
आउनु।
म त हिजो फोटो देख्दा पो छक्क परेँ। अनि
ए ऊ दिदीहरूले भन्नुभएको थिएन हाम्रोमा आउनुभएको भनेर?
हामीले झापा दमक मात्र भनेको।
दबाउमा छौँ भनेको थियो, थाहै थिएन।
ए सरप्राइज भएछ। पेजमा फोटो हाल्नु भएको थियो फेसबुकमा, भ्लग हेर्नु होइन अनि?
खै हेर्नै पाएको छैन, एक दुई दिन बिजी भएर भ्लगहरू कि अनि
ए त्यही त अनि फोटोमा देख्ने बित्तिकै चिनिहाल्नु भयो नि त मलाई। हामीसँग कुरा भइरहेको छ उसमा लाइभमा कुरा भइरहेको थियो अनि त्यही भएर।
अँ
आइजाउ न, गर्मी छ।
कहाँ आउने बित्तिकै
एउटा लिएर आउनु।
ऊ पनि गेम हो? कुन गेम?
कहाँ?
अहिले त पो होला र मोबाइलमा
कुन गेम? Free Fire. ल यहाँ चाहिँ गफ गफ चल्दैछ।
बिहान पकाएर राखिदियो।
हाम्रो चाहिँ पुरा गफ चल्दैछ, आन्टी पकाइरहनु भएको छ, हामी चाहिँ टाढा हेर्दैछौँ।
हो पकाउनु चाहिँ के के पकाउँदैछ म त
खै पकाउनु त त्यस्तो धेरै त केही छैन, र पनि टाइम चाहिँ ओभरै लागिसक्यो।
निकै टाइम पो लाग्यो त।
अब
अब पाक्न आँट अब लाग्छ यो।
यति धेरै भेराइटी पकाउनु भयो कि अहिले म सब खाइनँ सक्छु।
छैन, यस्तो हो कि मैले त मासु सबैजना खाने भने आन्टी नखाने भएकोले गर्दा फेरि भेज गरेको भएर हो।
अँ त्यही त अनि अब मुवा खानुहुन्न नि त, त्यही भएर मुवाको लागि भेज पकाउनु त अझ टाइम लाग्यो।
अनि फेरि पनिर लिन कुराएको मैले।
अन्त भित्र भेज र नन भेज हुँदा दुःख त्यही हो नि त, डबल पकाउनुपर्छ, डबल टाइम लाग्छ।
हेलो।
अनि अल्छी त लागेको छैन नि?
छैन।
ए
चिनाइदियो त भ्लगमा को भनेर चाहिँ
रिल्याक्स भएर चिनाउला नि अहिले।
किन हतार होइन?
किन हतार होइन?
सस्पेन्स।
अब त्यो भएपछि भ्लगर भएपछि झट्ट भनिदिइहाल्नु हुँदैन क्या, सस्पेन्समा राख्नुपर्छ क्या होइन?
सस्पेन्समा हुनु पऱ्यो नि त, त्यही त।
हामी अहिले रिल्याक्स भएर भन्छौँ होइन?
मिठो हुनेवाला छैन।
हो आज हतार भएर।
हतारमा लतर पतरै गरिरहेको छु, कति कुरा हालेकै छुइनँ मैले, हाल्नुपर्ने कुरा पनि के।
र पनि ठिक छ, केही छैन। हात मिठो छ भने केही नहाल्दा पनि मिठो हुन्छ। सिम्पल चिज छ भने पनि मिठो हुन्छ क्या। त्यो त भ्लगमै
अनि त्यस्तो हुन्छ त, कुनै दिन चाहिँ यस्तो मिठो बनाउन लाग्छ भन्यो भने त्यही दिन चाहिँ केही न केही बिग्रिँदा हुन्छ।
हुन्छ है, त्यही त। अनि झन् अझ पाहुना आउनु भएकोलाई त हतार हुन्छ, अनि के गर्नु कसो गर्नु होइन।
तर खै कस्तो हुन्छ अब अहिले चाखेर अनि रिभ्यू दिउँला।
अँ
चिकन रोस्ट बन्दैछ, यहाँ टमाटरको अचार, यहाँ चाहिँ के बन्दैछ?
यो मासु अलरेडी बनेर राखेको थिएँ।
मटन।
यहाँ मटन छ, त्यहाँ चिकन छ, तरकारीहरू छ। ल होला नि। गर्मी कति धेरै,
गर्मी बब्बाल छ।
फिलिङ हट भइसक्यो यहाँ मान्छेलाई। कफी हालिदिनु। अब चाहिँ आन्टी पनि त्यहीँ हो, उहाँलाई चाहिँ खाना दिइहाल्नु पऱ्यो, भेज हुनुहुँदो रहेछ है।
अँ यो चाहिँ के हो? राजमा,
मासु एउटा एउटा गर्दा यहाँ निकाल्न आइसक्यो, म रेडी पार्छु।
राजमा, Salad, this is paneer,
भाइ
भिन्डी आलु।
चिकन र दाल मात्रै दिनु न।
किन?
आयुषलाई चिकन र दाल मात्रै खान्छ, रोस्ट खाने अरे।
अँ खसी मासु खान्छ नि होइन? कस्तो दिँदिनँ म।
आयुषले मलाई देखिरहेको थिएँ एउटा कहिले भ्लगमा चिकन, एकदम चिकन लभर।
हेलो
किन खसीको मासु पनि खाऊ न एउटा।
अस्तिको च्यालेन्ज पनि हेरेँ।
हेलो,
हो खसी मासु दिउँ, ग्रेभी मन पर्दैन यस्तो ग्रेभी यस्तो,
मलाई
त्यही भएर सानो भएको रहेछ, अलिक खानुपर्छ अनि हामी जस्तो हुन्छ है, यसरी हो र बढिन्छ
है।
आन्टी धमाधम मस्किँदै हुनुहुन्छ।
रमाइलो भइरहेछ।
अनि चुप्प लागेर खानुभयो, रिभ्यू आएन।
लु लु
बाख्रा त बोल्यो भने फेरि अनि
भात खाँदा नि बोल्ने चलन रहेछ भन्ने हुन्छ नि त होइन?
ए हामी त बोली बोली खान्छौँ।
होइन, बोलेर खान्छौँ कि, तर हत्तपत्त चाहिँ म चाहिँ बोल्दिनँ।
ए
उहाँहरू त बोल्नुहुन्छ,
हजुर बोलिसिन, तर हजुरको छोरालाई भन्दा बोलाएको बोलै देख्छौँ हामी त।
अँ
लिएर जाऊ भित्र बस्नु।
दाइले चाहिँ बोलाएको बोलाइ गर्नुहुन्छ।
पक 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 म हालिदिन्छु। धेरै नखाऊ, चिसो लाग्छ मुखले। पनिर
हतारमा पकाएको त यति मिठो छ भने झन् आरामले पकाउँदा चाहिँ कस्तो हुन्छ त्यो पनि खान आउने कुनै दिन।
ए दही छ है, ल्याएको होइन दही निकाल्छ।
छ त दाइ।
रिया है, रियाले अब खतरा खान्छ नि त फेरि।
ल है, अब हो
रियाको खिच्नुपर्छ के। कस्तो रहेछ रिया? लु भनिदेऊ, मिठो रहेछ?
एकदम
तिम्रो त आफ्नै माइ जस्तो तारिफ गरिहाल्छ
भान्जीले त झन् गर्नु परिहाल्यो नि
अँ
के त
भान्जी। कस्तो छ तर तारिफ होइन?
होइन,
भान्जीले हामीले होइन कि जो कोहीले पनि तारिफ गर्ने नै छ।
हो है।
ए ल
ल आउनु होला त्यसो भए हजुरहरू पनि खान चाहनुहुन्छ, उहाँको हातको खाना टेस्ट चाख्न चाहनुहुन्छ भने आउनु होला।
अलिकति उता थोरै थोरै अलिकति मिठो
थोरै थप्नु न अनि यस्तो मिठो खाना त जबरजस्ती गर्नुपर्छ है, जबरजस्ती के त यस्तो मिठो पनि भन्नु अनि थोरै
खानुपर्छ नि।
हो,
खानु,
अनि मिठो चाहिँ धेरै खाइन्छ भन्ने कहाँ लेखेको छ ल त?
टन्नै खानुपर्छ मिठो त।
होइन, मिठो भनेको जिब्रोलाई स्वाद हो चाहिएको, पेट त अघाइहाल्छ नि त।
को कोले चाहेको बिजुली अचार?
मुवाले चाखिस्यो,
मैले चाहिँ चाखिसकेँ।
ए होइन, त्यो नाम मात्रै चेन्ज हो, हजुरहरूले त खाइरहेकै हो,
रियली? अँ खाइरहेको खाइरहेकै हुन्छ, नाम चाहिँ चेन्ज
नाम मात्रै चेन्ज।
तर पनि स्वाद पनि होइन, बनाउने पछिको अलग लाग्छ हौ मलाई त हाम्रो मम्मीको अलग्गै हुन्छ, मैले बनाएको
हो,
तर यो चाहिँ हामीले बनाएको यो चाहिँ स्वाद एउटै छ,
अलग्गै
एउटै हो है। त्यही त नि।
एउटै छ।
खोइ त तिमीलाई खोइ बिजुली अचार
कुनै कुनै चाहिँ ठ्याक्कै गनाउनु हुन्छ।
दिएँ त मैले।
दिनुभयो हात यहाँनिर खाँदै।
होइन उसलाई? ए खाँदैछौ? मिठो लाग्दैछ?
पिरो हुन्छ, पिरो मन पर्नेलाई मनपर्छ।
उहाँले पनिर नखानु भएको यो भयो।
खाइछ
यहाँ छ त मलाई पुग्यो त।
ए
को भाग्यो मान्छे?
नानीहरू
बस्नै बस्नु भएन नि।
अन्त बस्न मान्नु भएर
तर हामी आउला नि भान्जीहरूलाई खुवाउन नपाएको कुराहरू खान हामी आउला।
2 दिन बस्नु। अँ
ए हुन्छ हुन्छ
अब मामा माइजू आउनुहुन्छ भान्जीहरूको साथमा।
अब हामीलाई खुवाएर चित्त बुझाउनु।
अँ हुन्छ साथीहरू, कति रमाइलो, कस्तो मजाले खाइयो, एकदम रमाइलो भयो आज यहाँ आएर। दिदीहरूले गर्दा आउनु पाइयो यहाँनिर। दिदीहरूलाई पुऱ्याउने न्युले, पाहुना पुऱ्याउने न्युले आफै पाहुना लाग्दै हिँड्दै,
त्यही त, नत्र त भेटघाट कताबाट हुने।
पाहुना लिन जाने न्युले उहाँ फुपूको घरमा पाहुना लागेर खाएर आइयो। अब यहाँ पुऱ्याउने न्युले यहाँ मामा माइजूकोमा खाएर अनि जाने भयो।
कमेन्ट नै आउनु बेर छैन, कमेन्ट आउनु बेर छैन।
पाहुनाको न्युले गर्दा यी सासु बुवाले खाँदै हिँड्यो भन्दै आउनु
भेटघाट भयो नि त होइन। म त अझै मुवा आएको देखेर धेरै खुसी लाग्यो कि।
देख्नुभयो है।
आइसिन्छ जस्तो पनि लागेको थिएन।
ऊ मान्छे सोचिरहनु भएको छैन।
ल ल ल झर्छ नि प्लेट।
ओइ त्यति माम त खाइसक्नु पर्थ्यो नि त आजसम्म।
म अघि के के खाएको नानी
मैसँग खाऊ न, मैसँग मैसँग
लागेर भोकै लागेको रहेनछ आइसक्यो।
ल अब चाहिँ बुवाको पनि पालो आयो।
फेरि बसाएको है क्या।
ए कुकर मात्रै पकाएको थिएँ कि, अब नानी पनि आउँछ होला फेरि, अनि आएर भात खान्छ उसले, त्यही भएर भात बसाल्दिनँ आँट्यो। को कोलाई दिन्छु होइन, आफै छेर्दैन, रौँ हुन्छ नि त फेरि किचनमा पनि।
बानी छैन
छिरायो
अनि
हो
ल यहाँ चाहिँ
कविता भ्लगको कवितालाई यहाँ भात लाग्यो अरे।
आयो मासु भात खाएछ कि कस्तो झपझप
भातको ट्रिप लाग्यो।
अरू केहीको ट्रिप लगाउने हो कि?
फेरि यस्तो भयो नि त,
अरू केहीको ट्रिप लगाउने हो कि? तल
अरू केहीको ट्रिप लाउने हो कि?
नलगाउँ कि दिदीहरू आइकन यस्तो सुताइ कहिले 12 बजी कहिले 1 बजी, अनि बिहान उठाएँ 6 बजी नै। आज झन् 6 बजी नै उठेर मैले उठाएको नि दिदीहरूलाई पनि। अनि हिँडेको अहिले यहाँ भात खाएर मासु भात खाएर चाहिँ
मलाई चाहिँ नलिनु ल।
यहाँ चाहिँ मलाई चाहिँ अन्त है
लिनुपर्छ नि, उहाँको झन् खिच्नुपर्छ। हिजो मैले कता गीत गाएको अलिकति देख्दै थिएँ,
हो नि।
अँ
पुरा हेर्न चाहिँ पाएको छैन।
है मैले के गीत गाएको छु मलाई चाहिँ थाहा छैन।
थाहा छैन के के गाउनु
अँ कुन गीत गाएको?
ए कस्तो दामी।
गाउनु
उहाँको बानी खाएपछि म जस्तै हो क्या, सुन्दै लाग्ने।
मलाई आउँदैन नि त त्यो
ल त ल त एकचोटि बजाउ त हेरौँ।
त्यो बजाउनु।
ल न बजाउनु बजाउ, गीत गाउँदै हो, गीत गाउँदै।
ए गीत गाउँदै हो
ल त
यी खेल्दै गर नि त, हामी माथि पुगेर आउँछौँ माथि।
कहाँ माथि?
मन्दिर।
ल
ल दन्तकाली मन्दिर पुगेर।
खाना खान आउनुभएको हुन्छ नि भाइ, खानुभयो अनि कस्तो सुइक्क निक्लियो त हौ।
ल यहाँ चाहिँ अब एकछिन मन्दिरको लागि।
अहिले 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 नि यहाँ सुन्नुहोस् त, अहिले झोलामा हालेर पठाइदिनु पर्छ, भाइको खाना सबै उब्रेको छ।
ल थाहा छ नि होइन मन्दिरको बाटो पुरै थाहा छ नि बाटो त।
अहिले झोलामा हालेर दिनुपर्छ।
पोलिथिनमा हालेर दिनुपर्छ। कहाँ त्यसरी हुन्छ त? जान्छु त भन्नु पर्दैन।
ओए ओए तँ पनि जान्छेस्, तँ पनि जान्छेस्।
निक्लिसकेको त मलाई त
नजा भनेको आउँछु नानी, ल पर पुगेर आउँछौँ ल।
अहिले आउँदैन, भित्र जानु, भित्र हिँड्ने।
हामी
आउनु न
आउँछौँ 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 ल, आउँछौँ हामी आउँछौँ।
बाबुलाई यसलाई पक्री, यहाँ निक्लिँदैछ अहिले। अब बाहिर कुकुरहरू आएर एट्याक गर्छ।
गर्छ अट्याक।
यो नै पोलिरहेको छ। घामले
कसरी सुत्नु भयो नि यस्तो गर्मीमा भित्र?
हाम्रो भ्लग हेर्थ्यौ?
अँ, अस्तिको कोक च्यालेन्ज पनि हेरेँ।
होइन होला, च्यालेन्ज हेर्थ्यौ साँच्चीकै?
अँ अँ,
ओहो, हाम्रो भ्युवर्स पो रहेछ त आयुष त त्यसो भए त।
फर्स्टमा नि कसको घर जाने भन्नु मैले चिनिनँ होइन, अनि लास्टमा आएपछि चाहिँ थाहा पाएँ क्या।
अँ
ए हो,
ए, अनि मनपर्छ हाम्रो च्यालेन्जहरू?
अँ, अस्तिको त रोस्ट तानेको पनि हेरेको थिएँ।
ए,
हो र,
अनि आज रोस्ट ताने है, मिठो लाग्यो रोस्ट?
अँ अँ
अझ खाने एउटा? अहिले खानुपर्छ जाने बेलामा ल।
अँ, लास्टमा कोक चाहिँ छ भने न त्यो गर्नु चाहिँ
ल ए हो, अब ल्याउनुपर्छ पख है, कोक सकिएछ अहिले।
हो।
कोक ल्याउनुपर्छ ल।
ल्याउला नि। ल एउटा गीत गाओस् त।
ल, गाजल त तिम्रो मिटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ, नढाको मुहार सिँगारले, नढाको मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने।
त्यो डम्फुवाला
ए जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। चिथोले र अँधेरोलाई उज्यालो देखाउने चम्किला जुनकेरी झैँ आँखा, गहिरो समुद्र भए जिन्दगी मेरो, कि तारा देखाउने तिम्रो हात। Thanks.
ल तालिया तालिया, अब तेरो पालो।
यहाँ नखिची छु।
ल
के खाले माया यो दिनदिनै कमाउनु पर्ने रे, मनले पुग्दैन शिरमाथि चढाउनु पर्ने रे। लौ तिमी नै राख त्यो काहीँ नभएको मन तिमीसँगै। हो किन गाउँछन् कुन्नी माया बारेमा, आफूलाई त पिरतीले कहिले फापेन। बस्दिन है म चाहिँ तिमी पर्खेर, जान्छु जुन बाटो आए त्यही बाटो फर्केर। Thank you.
भयो, ल तालिया। ल
गर्मी भयो।
अब म गएको भए। गाइज फाइनली हाम्रो पालो आइसक्यो बुढाबुढीको खाने होइन। भान्जीहरू चाहिँ मन्दिर गएका छन् होइन।
मै पार्दैछु म चाहिँ
बुढीले चाहिँ मही पार्दै, म चाहिँ पर्खिँदै।
सबैजना मैसँग खाने। अब कविताहरू चाहिँ हामीलाई चाहिँ सरप्राइजै भयो कि होइन, उनीहरूले चाहिँ अब हाम्रो भान्जीहरू चाहिँ कविताहरूसँग चाहिँ सब्सक्राइबरको नाताले नजिक भएर रहेछन् होइन। अनि चिनजान बढेर भेटघाट दियोस् उता बसिवरिकन। अनि यहाँ त्यही सिलसिलामा अब हामी भनेपछि त झन् अब जस्तो कहाँ जाने भन्दाखेरि मेरो माइजूहरू चाहिँ स्तुति इन्टरटेनमेन्टहरू हो भनेर हिजो भनेको रहेछ नि त, मेरो नेपाली किचन भनेपछि। अनि कविताले त अब हामीलाई चिनिराखेको, पहिला पनि कुरा भएको थियो नि त कविताहरूसँग। अनि ए लु हामी पनि जान्छौँ भनेर पुऱ्याउन पनि मिल्यो भनेर सबजना आएर रमाइलो पनि भयो। अनि अब कविताको फर्स्ट टाइम रहेछ धरान, त्यही भएर आएको बेलामा माथि मन्दिरहरू पनि यसो घुमेर जाने भन्ने कुरा भएर अनि मन्दिरतिर सबैजना स्पेसली आन्टी पनि आउनुभयो, मुवा मुवा भन्नुहुन्छ सबैजनाले, कविताको सासु आमा। खुसी लाग्यो त्यसमा चाहिँ, खाना पनि मिठो मानेर खाइदिनु भयो। हुन्छ मै खाँदा चाहिँ आनन्द आयो।
हतार भयो नि, बिहान चाँडै आउने कुरा भयो, केही गरेको थिएनौँ। अनि हतार हतारमा सबै थोक पकाउँदा त टाइम लागिहाल्यो।
तिमी गर न।
कस्तो ट्याउ।
3 आयो, 2 आयो।
ल है ल, अहिलेसम्मको आयुष छ, अहिलेसम्मको
छोड न, छोड न।
5। ल युन्चीको चुज।
मेरो ब्लू, ल मेरो ब्लू, मी अलवेज विन.
त्यसो भए म रेड भएँ।
अह, म सेकेन्ड हो।
ऊ सेकेन्ड भएन, उसको 3 आएन।
म रेड।
होइन होइन, अन्त ठाउँ चेन्ज गर्नुपर्छ नि त।
त्यसो भने ठाउँ चेन्ज गर्नुपर्छ नि त कि त।
ठाउँ चेन्ज यहाँ हौ। ए हाल त छिटो कोट।
ल कोक खाएर ए तगडा भएर फर्स्ट हुने अरे होइन?
खोइ छोड न।
होइन ल ल है ल,
अघिदेखिको खाएर ढाउ चाहिँ ढाउ हाल्छ एनर्जी होइन ढाउ। अनि अघिदेखिको खाएर गरेको।
This is like this.
हेर यो गोटी भयो। तिमी के हेरे? ग्रिन।
Green.
Green चाहिँ कुन हो? ग्रिन या लालो त यहाँ सिम्पल देखिन्छ।
ल 7।
गाइस, लुडोमा उल्टो खेल्दैछ।
ल म जितेर होइन।
+2।
ए नगर न। ए छ्या, एउटा तिनचोटि
तिनचोटि तिनचोटि
3 चोटि बाबु।
यहाँ
सुरुमा
एक लास्ट एउटा। ए
नसिबमै फुटिए।
आयुषको अब 5 आउँछ।
6।
कहाँ उता लैजाएको अझै हाल न।
आए कहाँ जानु अब?
यहाँ हौ, त्यही भएर येल्लो लियो भने।
6 1।
एक भनेको अब बढाउ 1
अब एउटा एकटा हो।
ए आयुषलाई आउँदैन जस्तो छ लुडो खेल्नु हो।
होइन, मैले जम्मा जस्तो लागेको।
2
2, अझै दुईचोटि छ।
4 अब 5।
4।
ए
ल अब सबैले एक एकचोटि मात्रै पाउँछ। ओके ल, अहिले म एकछिनमा आउँछु, कसले जित्दो रहेछ ल।
आज सबैभन्दा खुसी चाहिँ हामीलाई मुवा आएर लाग्यो। मुवा आइस्यो अनि जस गफ गफ भयो, रमाइलो भयो।
रमाइलो भयो नि हौ। अनि
स्तुति पनि आइपुग्यो अहिले भर्खरै, कविता बहिनी।
जस यस्तोसँग हिँड्ने बेलामा भेट्न पाइयो, रमाइलो भयो। नानीसँग भेट्नु चाहिँ मन लागेको थियो एकचोटि।
त्यही हो,
अघि मैले आउनु थियो भने नि एकचोटि छिटै आइदिएदेखि त भेटिवरी जान्थ्यौँ भनेर।
त्यही त। ल जाऊँ माथि बसौँ न एकछिन, अब यहीँ स्टुडियो
जस चुर्यो पनि।
होइन, अब
कोठामा बसेको बसे भयो।
अब हामी पनि निस्किन्छौँ, हेर्नु 4 बज्यो।
हामी निस्किन्छौँ। अब 4 बज्यो कि, अब हामी निस्किन्छौँ। हामी 5 बज्दा ठ्याक्कै घर पुग्छौँ।
हामी कति 10:30मा आइपुगेको होइन हामी?
अब फोटो सोटो खिचौँ न त।
फोटोसोटो खिचौँ न मामा माइजूसँग नानीसँग फोटो खिचौँ।
कतामा राम्रो आउँछ फोटो?
हजुर बाहिर राम्रो आउँथ्यो
माथि
माथिमा
होला हौ, माथि ए
राम्रो आउँछ,
छतमा जाउँ।
माथि खिचौँ न त, जाउँ।
छतमा के घामले राम्रो आउँदैन। त्यही माथि रुमतिरै खिच्दा हुन्छ। लु जाउँ।
हुन्छ रुमतिर भयो भने खिचौँ न त। ल यता बाहिर भयो भने खिचौँ।
ल ल, यहाँ भान्जीहरू, यहाँ कविता बहिनी अनि मुवा
अब हामी चाहिँ फोटो खिच्न आँटेको।
हेलो।
सबैजना भएर रमाइलो भयो आज।
भान्जीहरू त यतै बस्नुहुन्छ।
भान्जीहरूलाई त हामी छोड्दैनौँ, राख्ने हो भान्जीहरूलाई त।
भान्जीहरू जानुहुन्न आज, आज भान्जीहरू जानुहुन्न।
बल्ल बल्ल मामा घर आएपछि कहाँ जान पाइन्छ त अनि।
भान्जीहरूसँग चाहिँ रिल्याक्स भएर गफ गर्नु
अन्त बसौँ न, सबैजना बस्दा पनि झनै रमाइलो नि हामीलाई त।
होइन गाडी रिजर्भ छ कि जानुपर्छ, जानुपर्छ।
रिजर्भ गाडी छ अरे, कवितालाई पिर परिरहेछ।
फेरि आउँछौँ नि, किन टेन्सन लिनु भएको?
ल जाउँ माथि अब फोटो खिच्ने अरे।
आउनु त देखेकै छौँ, कहिलेकाहीँ सरप्राइज दिन पनि आउँछौँ कि बा।
हुन्छ।
अब दोहोरो हुन्छ नि, अब उहाँहरू नआए त हामी कहाँ आउँछौँ?
त्यो पनि हो।
जे होस् मुवाको कुरा पनि सही नै हो, आउँछौँ हामी, किन नआउनु र, हामी झापा त आइरहेको छौँ नि।
त्यही त।
ए राजन श्रेष्ठ जस्तै रहेछ कोक खानु त हो, त्यत्रो जम्मा।
अन्त भनेको उहाँ उसो बाबाले यसलाई कोक चाहिँ नदिनु है, सबै थोक दिए पनि कोक चाहिँ नदिनु भन्थ्यो।
होइन अलिक छिटो खाए त कहिलेकाहीँ ठिकै हुन्छ, धेरै यस्तै खायो भने चाहिँ ठिक हुँदैन।
जङ्गु जङ्गु
बजेको छैन, 4 बज्यो,
छैन, 4:30 बज्यो,
भर्खर त 4 बज्दैछ।
4:15 भयो।
ल अब लागौँ अब हामी पनि।
4:30 बज्यो।
ल म त हजुरलाई सपना जस्तो लागिरहेको छ यहाँ आएको,
अब आयो।
ल
कवितासँग भेट भएको जस्तो फिल भइरहेको होइन, आन्टी आएको देखेर चाहिँ।
सधैँ सधैँ भ्लगमा हेर्ने होइन।
हामी मात्रै आउँदा त वास्ता हुँदैन थियो होला, अझ मुवा आउँदाखेरि चाहिँ
अनि हजुरलाई चाहिँ हेर्थेँ, मलाई अझै मनपर्छ कि हजुरको पार्ट चाहिँ मन पर्थ्यो कि भ्लगमा, अनि हेर्थेँ त्यो खानाहरू खाँदा यसो छोरालाई कराएको ओरेको हुन्छ नि त्यस्तो उस्तो पार्टहरू।
अनि बोल्नु हुँदैन थियो, अनि दाइले मुवा के मुवा भनेर बोलाउनु हुन्थ्यो होइन, त्यो मन पर्थ्यो
मलाई साँच्चै भनेको फर्स्टमा हजुरको अनि कविताको पार्ट त्यो उसमा मनपर्ने के।
भ्लगमा।
अनि
त्यही हो, कहिलेकाहीँ देखिराखेको म त खुसी लाग्यो कि आउनु।
आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ होला के कस्तो भयो भन्ने जस्तो।
होइन, यस्तो हो, अब हामीले भ्लगै गरिसकेपछि त हाम्रो रेगुलर लाइफ अनुसार के छ भनेरै त देखाउने हो होइन।
चोइस गर्ने त दर्शकहरूले हजुर हजुर।
अब त्यही हो, सबै क्याप्चर गर्न सकिँदैन र पनि अब भएको अलिअलि कुराहरू आउने हो।
थोरै थोरै यसो होइन।
त्यही हो, अब के गर्नु, कामै त
मैले त त्यो
अब मन पर्नेलाई मनपर्छ, मन नपर्नेलाई मन पर्दैन नि हो।
हो। त्यही हो, जसले हामीलाई माया गर्नुहुन्छ हेर्नु
फेरि नि
YH9
सक्नुहुन्छ, नहेर्नेलाई
इम्पोर्टेन्ट एक दुईवटा कुरा मन पर्यो भने नि सबै मन परे जस्तै नै
89 मैले खोजेको
अनि YHN9 चाहिँ
हुन्छ क्या त्यो।
त्यही त नि।
मन परेन भने चाहिँ परेन, फेरि परेपछि चाहिँ पर्यो।
अर्को मोबाइल
हाम्रो पनि त्यही फ्यामिलीको बोन्डिङहरू मनपर्छ भनेर हेर्नुहुन्छ धेरैले, जति पनि जोडिनु भएको छ होइन, त्यही नै भन्नुहुन्छ।
कति आउँछ होला? कहिले आउँछ?
अब जे छ त्यही देखाउने त हो, के अरू एक्स्ट्रा गर्ने होइन, नाटक गर्ने होइन, होइन एक्टिङ गर्ने होइन, भ्लग भनेको जे छ त्यही
त्यही त। गर्दै जाँदा जे जे अराउँछ मनले त्यही हिसाबले चल्दै जाने हो क्या।
हो। त्यही त।
एकैचोटि यही नै गर्छु भनेर त थाहा हुँदैन नि त।
अनि भ्लगमा आउँदाखेरि श्रेया मैया हो।
भ्लगमा भनेको नि कुनै स्क्रिप्टेड हुँदैन, कुनै कथा हुँदैन, कुनै केही हुँदैन। त्यो खिच्दै जाँदा अब यहाँ आएर के म कथा बनाएर आएको हो त, होइन नि त। अब यहाँ आएर खिचेपछि जे जे बोलिन्छ त्यही त खिचिन्छ नि।
त्यही भयो नि।
त्यो त त्यही हो नि, आफूले कसरी खिच्ने, के के भन्ने, के के बोल्ने, त्यही त हो नि।
त्यही हो, जे होस् खुसी लाग्यो भेट्दै गर्नुपर्छ त्यस्तै हो।
नचलाउ न नानी कोकोलाई।
त्यही त, आउँदै गर्नु हजुरहरू पनि होइन।
उसलाई त अघि बाबुलाई बोलाउँदा स्पर्श आउनु नि भन्दै बोलाउँदा ल म छुट्टीमा पठाइदिनु पऱ्यो र भनेको, ऊ फेरि मामु बाबु
गाइज बोका हेर्ने, बोका गाइज बोका
लौ
उनी पनि त्यस्तै बाबु जस्तै फनी फनी छ फेरि।
है, बाबुले हँसाउनु हुन्छ।
केटाकेटी यस्तै हो। उसको अलिक बुद्धि अलि आएको
बोका।
ल जाउँ आयो सब हामी पनि।
छैन, बुद्धि आएपछि आफै थाहा पाउँछ होला यस्तो बोल्नु हुँदैन।
अब कोको हामी जान लागेको।
आयुष त कोकोसँगै बस्ने हो क्या हो?
अघि नै म गाडीमा चढ्दा हिँड्न आँटेको भएर मलाई पछाडिबाट तानेको नजाऊ भनेर।
बाई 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 बाई।
उसलाई चाहिँ केटाकेटी चाहिँ झर्को मान्छ कि
है माइजू, अघि मलाई गाडीमा पछाडिबाट तानेको होइन, नजाऊ भनेर, नजाऊ भनेर।
हो।
ल हामी बाई बाई गएको ल,
कहाँ जान आँट्यो भनेर
कहाँ जान आँटेको भनेर तानेर।
हामी गएको अरे।
अब छक्क पऱ्यो त।
हेर्नु न,
अब जान आँट्यो भनेपछि
अब चाहिँ बोक्नु भने म गएको गएको अब बाई बाई।
अब यस्तोतिर बोकी बोक पार्छ अब।
आइज भन्छु न,
अब यस्तोतिर भन्छ।
आऊ जाउँ।
बाई बाई अरे, ओइ बाई बाई अरे,
आइज भन्छु न।
बाई बाई कोको, बाई गएको ल,
उसलाई हेरेको हेर नि त्यहाँ।
Bye bye.
By
by
भर्खर आएको जान आँट्यो
बाई।
बाई कोको।
भने अब लिएर जाने, अब बोक भन्छ, अब बोक कि बोक ऊ दादासँग जाऊ दादा।
ऊ बोक भनेको
दादा नचलाऊ, दादा नचलाऊ, नानीहरूले।
टोक्ने त होइन त्यसै हो।
डर देखाएको के, हामीलाई डर देखाएको, नबोक भन्न खोजेको, डर देखाएर।
शीतल आउँदै रहेछ।
यहाँ त आउँछ पछाडि छ नि त।
हो र,
उसलाई पनि देखेको थियो भिडियोमा, जहिले हेर्थ्यो त्यसो भने क्या गफ पनि कति है। हामीले पनि आयुषलाई भिडियोमा देखिरहेको, आज यहाँ देखेर छक्कै म त।
उसलाई सुरुमा थाहै थिएन अरे होइन?
तर आयुष त आमामा यत्रो दुब्लो छ भनेर चाहिँ थाहा थिएन नि,
अनि क्यामेरामा त ठुलो देखिन्छ त है।
ठुलो देखिन्छ।
अँ, क्यामेराले अलिकति ठुलो देखिँदो रहेछ।
फोटो क्यामेराले
अनि कोक त डर जाँदो रहेछ अनि के।
खाँदैन, खाना खाने बेला देखिहाल्नु भयो हजुरले है।
हजुर
त्यही हो खुवाइ, त्यही हो।
त्यसो यसो गर्नु न त, मेरोमा ट्रान्सफर
उसलाई चक्लेट अनि कोक चाहिँ, चक्लेट त कति हो कति जो आउने मलाई चक्लेट है
ल तपाईँसँग एटिएम छ होइन, मलाई
हो
भनेर भन्छ। अनि चक्लेट त कति खान्छ खान्छ अहिले।
मैले म बाबु तिमी उता गयो।
मेरोमा
ल नानु भेट भयो है।
कस्तो आतुर हुन्छ कि मैले
भरे कल गर्छु,
बुवा हस्।
हिजो भनेको पैसाले नडराउनु पर्दैन भनेको,
भरे कल गर्छु।
ल खुसी लाग्यो म हजुर आएर झन् स्पेसली
हस्।
छैन भने
एकदम खुसी लाग्यो।
यहाँ माइजूले आयुषलाई के दिनुभयो हेरौँ। आयुष आमाले के दिनुभयो?
चक्लेट गिफ्ट.
आमाले चक्लेट दिनुभएछ। अब हामी निस्केको ल दिजु बहिनी, अब फेरि भेटौँ ल। ल कहिले आउने अब?
अब आउँछु नि म फेरि।
भेट भइहाल्छ नि होइन।
ल बाई बाई।
बाई
ल बाई सबैजनालाई, राम्ररी बस्नु।
Bye bye.
ल
आमा।
तिमीलाई पनि।
ल कोको बाई बाई।
bye bye mini बिटा।
Bye bye गरिदियो, by by.
हाम्रो चाँदीलाई भेट्न आऊ है ल, माया गरिदियो आयुषलाई, माया गरिदियो। चाँदीले पनि त्यसै गर्छ।
अघिदेखि म राम्रो माया चिसेको चुसेको थिएँ नि त।
कोको मलाई पनि माया गरिदियो न, मलाई पनि माया गरिदियो नि। एकचोटि एकचोटि छिटो एकचोटि गरिदियो न, छिटो नगर्ने हेर मलाई त।
गर्दैन अरे।
अब आयुषलाई त उहाँ दिइहालेको थियो, मलाई त नदिने अरे कोकोले।
उसले सानोलाई मात्रै दिन्छ, ठुलोलाई दिँदैन।
ल बुवा राम्ररी बस्नु, मामा गयौँ ल, आउँदाखेरि
बाई।
फेरि भेटौँला।
निस्किनु झापा आउँदा।
फेरि देऊ।
By by by
bye
Bye bye.
सबैजनालाई, बाई By. ल ल हामी निस्केको, जानु त मन छैन,
bye bye
बाई बाई।
के गर्नु, जानै पर्यो। नानी अगाडि बस्छ कि पछाडि? अगाडि बस्दा नि हुन्छ,
आउँदै गर्न हाम्रोतिर पनि यतिकै माया मार्ने होइन नि
ए हस् हस् आउँछ नि।
बसेर म बस्छु नि त अगाडि।
फेरि।
ल तिमी यहाँ बस्नु न, म अगाडि बस्छु।
अब त स्पेसली मुवाकै लागि भए पनि आउनु पर्यो।
म यहाँ बस्नु नि त।
ए हुन्छ।